स्क्रिन देखिरहेछ?
देखिरहेको छु सर।
ल, So introduction to programming language भन्ने चाहिँ हाम्रो च्याप्टर छ होइन, जसमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ के गर्छ भन्दाखेरि एप्लिकेसनहरू बनाउने होइन, इन्स्ट्रक्सनहरू जति पनि छ त्यसलाई एक्जिक्युटेबल फर्मेटमा लाने सबै काम चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको हो भन्ने कुरा गरेका थियौँ।
हजुर।
जसमा चाहिँ तपाईँको तिनवटा लेभलको ल्याङ्ग्वेजहरू छन् है, मेनली तिनवटा लेभलको ल्याङ्ग्वेज छन्, मसिन ल्याङ्ग्वेज, एसेम्ब्ली ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेज भनेर हामीले यसरी पढ्छौँ। कम्प्युटरले बुझ्ने भनेको चाहिँ मसिन ल्याङ्ग्वेज हो, त्योभन्दा एक स्टेप माथि एसेम्ब्ली ल्याङ्ग्वेज होइन, र हामीले अहिले गर्ने प्रोग्रामिङ कोडिङ चाहिँ हाई लेभल ल्याङ्ग्वेज हो, इन्क्लुडिङ सी।
हजुर। हजुर।
सी पनि हाई लेभल ल्याङ्ग्वेज नै हो।
हजुर।
तर मसिनले यो एसेम्ब्ली र हाई लेभल नबुझ्ने भएकोले गर्दा चाहिँ ल्याङ्ग्वेज प्रोसेसर चाहिन्छ होइन। तपाईँको हाई लेभलबाट एसेम्ब्लीमा लानको लागि कम्पाइलर, इन्टरप्रेटर जस्तो कुरा छन् भने एसेम्ब्ली ल्याङ्ग्वेजबाट मसिन ल्याङ्ग्वेजमा लानको लागि चाहिँ एसेम्बलर छ है।
हजुर। हजुर। हजुर।
सो अलिकति यहाँ थोरै स्निपेट छ तपाईँको, कस्तो देखिन्छ हाई लेभल ल्याङ्ग्वेज होइन, पढ्न अलिकति सजिलो, एसेम्ब्ली ल्याङ्ग्वेज अलिकति अप्ठ्यारो होइन, बट स्टिल अन्डरस्ट्यान्डेबल भने मसिन ल्याङ्ग्वेज चाहिँ इन्टरप्रेट गर्न एकदमै गाह्रो छ, तर मसिनले बुझ्ने फेरि यही मसिन ल्याङ्ग्वेज मात्रै हो।
हजुर। हजुर।
सो हामीले अस्ति पढेको स्ट्रक्चरमा हालेर हेर्ने हो भने मेमोरीमा चाहिँ यो प्रोग्राम र डेटा यसरी 1 र 0 को फर्ममा बसेको हुन्छ है। मैले तपाईँलाई अस्ति पनि पढाएको छु, तपाईँलाई मैले सोधेँ प्रोग्राम र डेटाको बारेमा।
हजुर।
तपाईँले फोटो खिच्दाखेरि होइन, क्यामेराबाट फोटो खिच्नुहुन्छ, त्यो क्यामेरा भनेको प्रोग्राम कि data?
हजुर। Program.
Camera program. अनि फोटो चाहिँ
डेटा।
ग्यालरी चाहिँ
मेमोरी। ग्यालरी पनि के अरे प्रोग्राम।
प्रोग्राम हो, ग्यालरी पनि प्रोग्राम है। अनि फोटो एडिटर एप्लिकेसन्सहरू
प्रोग्राम।
प्रोग्राम, अनि म्युजिक
म्युजिक चाहिँ डेटा।
डेटा हो। ल ल, तपाईँलाई कन्सेप्ट क्लियर नै रहेछ। सो प्रोग्राम र डेटाहरू यसरी मेमोरीमा 0 र 1 को फर्मेटमा बसेको हुन्छ, यिनीहरूलाई हामी इन्स्ट्रक्सन भन्छौँ कि।
हजुर।
यो नर्मल्ली चाहिँ एउटा इन्स्ट्रक्सनमा 16 बिट हुन्छ है अहिलेको आर्किटेक्चरमा। अब कम्प्युटर चाहिँ फरक हुने कुरा हो यो हुन चाहिँ, तर अहिले बनेको म्याक्सिमम् कम्प्युटरमा 16 बिट बराबरको एउटा इन्स्ट्रक्सन मानिन्छ।
हजुर। हजुर।
त्यसको मतलब के हो त भन्दाखेरि एकपल्टमा एउटा इन्स्ट्रक्सन क्यारी हुन्छ कि। तपाईँको क्यारी गर्ने चाहिँ कसले गर्छ भन्नु त, तपाईँलाई कतिको याद छ अस्ति पढेको?
हजुर। क्यारी गर्ने।
डेटालाई मेमोरीबाट सिपियुमा लाने काम चाहिँ कसको हो त?
बसले।
बसले, एक्ज्याक्टली होइन। अब बसमा पनि तपाईँको डेटाबेस त 16 बिटको छ, त्यही भएर चाहिँ तपाईँको डेटा बस नै 16 बिटको छ भने 16वटा बिट ट्रान्सफर गर्न सक्छ नि त।
हजुर।
त्यही भएर एउटा इन्स्ट्रक्सनमा 16 बिट राखिन्छ क्या नर्मल्ली।
हजुर।
त्यस्तो है, एउटा गाडी इमेजिन गर्नु जसमा 16वटा मात्रै सिट छ, 16वटा मात्रै सिट छ भने एउटा एउटा ट्रिप पठाउने जुन ग्रुप छ 1600 जनाको बनाउँदा फाइदा भयो नि त होइन।
हजुर।
16भन्दा बढी भयो भने नअट्ने भयो, 16भन्दा कम भयो भने एउटा सिट त खाली हुने भयो, दुईवटा सिट खाली नै भयो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा ठ्याक्कै 16वटा बनाउँदा चाहिँ अप्टिमाइज हुन्छ। सो मेन कुरा बुझ्नुपर्ने भनेको चाहिँ यसरी मसिन कोडमा चाहिँ स्टोर भएको हुन्छ मेमोरीमा भन्ने कुरा यसले देखाउन खोजेको हो होइन। अरू यो रजिस्टरको कुराहरू, एएलयू कुरा तपाईँलाई थाहा छँदैछ, कन्ट्रोलको कुरा सबै, बसको कुरा, इनपुटको कुरा थाहा छँदैछ।
हजुर।
अब इभोल्युसन हामीले कुरा गर्दाखेरि मेन भनेको है तपाईँको 1940sतिर सुरु भएको थियो, 1970sमा सी, नाइन्टिन तपाईँको 62मा होइन, 60मा जस्तै सी आएको थियो, 1980sमा पुगेपछि बल्ल तपाईँको चाहिँ C++ आएको थियो।
हजुर। हजुर।
अनि 2010sमा अहिले पपुलर भनेको चाहिँ तपाईँको पाइथनहरू जस्तो प्रोग्राम पपुलर छ भन्ने कुरा रिक्याप हो।
हजुर। पाइथन। हजुर।
डिटेलमा हामीले पढिसकेका छौँ, म तपाईँलाई पछि स्लाइड पनि पठाइदिइहाल्छु है।
हजुर।
स्ट्रक्चर्ड प्रोग्रामिङ हो यो सी हामीले जुन पढ्न आँटेको छौँ स्ट्रक्चर्ड प्रोग्रामिङ हो, त्यसले गर्दा मैले राखेको छु यो कुरा चाहिँ।
हजुर।
यसमा चाहिँ स्टेप बाई स्टेप एक्जिक्युट गर्ने भन्ने कुरा हुन्छ होइन। अनि यसमा मेन भनेको चाहिँ तपाईँको डिसिजन मेकिङ कुराहरू जसलाई इफ एल्सले गर्छ, इटरेसन कुरा जसले लुपले गर्छ होइन।
हजुर।
यो चाहिँ अब थ्योरी भन्नुभन्दा पछि प्र्याक्टिकलमै म तपाईँलाई देखाउँला है।
हजुर। हजुर।
अब कम्पाइलेसन प्रोसेस हुन्छ। यो कम्पाइलेसन प्रोसेसमा चाहिँ एउटा मात्रै स्टेपको होइन कि यो, it includes multiple steps होइन।
हजुर।
मेन कम्पिलेसन हुनुभन्दा अगाडि प्रि प्रोसेसिङ हुनुपर्छ, जसमा हामीले सीमा इन्क्लुडहरू लेखेको हुन्छौँ, त्यसलाई चाहिँ डिरेक्टिभहरू त्यसको लिङ्कहरू भेटाउनु पर्ने हुन्छ, के हो यसको मतलब भनेर पत्ता लगाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
त्यसपछि त्यसलाई कम्पाइल गर्नु पर्यो।
हजुर।
कम्पाइल गर्नु भनेको चाहिँ सोर्स कोडलाई एसेम्ब्ली ल्याङ्ग्वेजमा लानु होइन। सोर्स कोड मैले पढाइसकेको छुइनँ, यो पछि छ जस्तो लाग्छ।
हजुर।
अनि त्यस पछाडि कम्पाइलरले त एसेम्ब्ली मात्रै पुर्याइदियो, अझै हामीले त अब्जेक्ट कोडमा पुऱ्याउनु पर्नेछ है।
हजुर।
मसिन कोडलाई नै हामी अब्जेक्ट कोड भन्छौँ, अब्जेक्ट कोडमा पुऱ्याउनु पर्नेछ।
हजुर।
सो एसेम्ब्लरले चाहिँ एसेम्ब्लीमा चाहिँ तपाईँको अब्जेक्ट कोडमा लगिन्छ त्यो कोडलाई, र अब्जेक्ट कोडमा त्यो सोर्स कोड पुगेर मात्रै भएन। अघि हामीले के के इन्क्लुड गराएको थियो होइन, इन्क्लुडमा भएको कुरा त लाइब्रेरीमा छ, त्यो लाइब्रेरीमा भएको फाइललाई त लिङ्क पनि गर्नु पर्यो, त्यसलाई हामी लिङ्किङ भन्छौँ।
हजुर।
अनि फाइनल्ली मेमोरीमा चाहिँ त्यो हाम्रो कोडलाई लानु पर्यो, यहाँ भयो जस्तो के, यहाँ देखाए जस्तो होइन, यो मेमोरीमा कोडलाई लानु पर्यो, जसलाई हामी लोडिङ भनेर भन्छौँ है।
हजुर।
सो यो चाहिँ कम्पिलेसनको फुल प्रोसेस हो, हाम्रो कम्पाइलरले नै गर्छ सबै कुरा, ठिक छ।
हजुर।
कम्पाइलरले नै गर्ने प्रिप्रोसेसिङ, कम्पाइलरले कम्पिलेसन गर्छ, कम्पाइलरले नै अरूले पनि हेल्प गर्छन् बिचमा, बट कम्पाइलरको हात हुन्छ भनौँ सबैमा, लिङ्किङमा, लोडिङमा, सबैमा एक तरिकाले कम्पिलेसनको हात हुन्छ है, कम्पाइलरको हात हुन्छ।
हजुर।
बट कम्पाइलरले मेन आफ्नो जुन वर्क छ त्यो वर्क गर्ने भनेको चाहिँ सेकेन्ड स्टेपमा हो।
हजुर।
कुरा बुझ्नुभयो?
हजुर। हजुर।
ल, सो आजको हाम्रो चाहिँ सोर्स कोड चाहिँ कहाँ गयो, यहाँ रहेछ है। ल, पहिला सोर्स कोड हेरौँ, अब्जेक्ट कोड हेरौँ। ल, सो सोर्स कोड भनेको चाहिँ के हो त भन्दाखेरि डेफिनेसन हेर्दा बुझिहालिन्छ लगभग लगभग।
हजुर।
Human readable instruction written in a programming language.
हजुर।
हामीले बुझ्ने, ह्युमनले बुझ्ने ल्याङ्ग्वेज जुन हामीले लेख्छौँ होइन, चाहे तपाईँले सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेख्नु होइन, यो जुन इक्जाम्पल छ प्रिन्ट एफ हेलो वर्ल्ड भन्ने, this is an example of C programming language.
हजुर। हजुर।
तपाईँले पाइथनमा मात्रै गर्नुहुन्छ, क्युबेसिकमा प्रिन्ट मात्रै गर्नुहुन्छ होइन, जाभा स्क्रिप्टमा तपाईँले डकुमेन्ट डट राइट भनेर गर्नुहुन्छ।
हजुर। हजुर।
सो हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको फरक फरक सिन्ट्याक्स होला, तर ह्युमनले बुझ्ने भाषामै हुन्छ कि, तपाईँको हामीले नबुझ्ने भाषामा चाहिँ हुँदैन।
हजुर। हजुर।
सो हामीले जुन कोडिङ बेसिकली भन्नुपर्दा है, एक लाइनमा भन्नुपर्दा तपाईँले आफ्नो कम्प्युटर अन गरेर जुन कोड लेख्नुहुन्छ त्यो भनेकै तपाईँको सोर्स कोड हो।
हजुर।
ठिक छ कुरा? ठिक छ है।
हजुर।
सो तपाईँको सफ्टवेयर डेभलपमेन्टको सबैभन्दा फर्स्ट पोइन्ट हो, तपाईँले जुन कोड लेख्नुहुन्छ नि यसलाई चाहिँ सफ्टवेयर डेभलपमेन्टको फर्स्ट स्टेप मानिन्छ है।
हजुर।
अब तपाईँले सोर्स कोड लेख्नुहुन्छ, त्यसपछि धेरै कुरा गर्नुहुन्छ, बट सबैभन्दा पहिला तपाईँले कोडिङ गर्नुहुन्छ, कोड लेख्नुहुन्छ है।
हजुर।
सफ्टवेयर डेभलपमेन्टको this is the first step.
हजुर।
ल, अब तपाईँले लेख्नुभयो त सोर्स कोड, कम्प्युटरले सोर्स कोड त बुझ्दैन है, सोर्स कोड त बुझ्दैन। सोर्स कोड नबुझिसके पछाडि यहाँ भएको तरिका अपनाएर त्यसलाई लानुपर्ने हुन्छ अब्जेक्ट कोडमा, जसलाई चाहिँ कम्प्युटरले बुझ्छ।
हजुर। अब्जेक्ट कोड
भनेपछि यो चाहिँ के रहेछ भन्दा intermediate machine code generated by the compiler. एउटा कुरा तपाईँलाई मैले सोधेँ यहाँबाट, अब्जेक्ट कोड कसले जेनेरेट गर्दो रहेछ भन्नु त?
हजुर। कम्पाइलरले।
कम्पाइलरले। फर्स्ट कुरा, अब सोर्स कोडबाट अब्जेक्ट कोडसम्म पुर्याउने जर्नी जुन छ त्यो कम्पाइलरको काम हो। अब यहाँ एउटा इन्टरमिडिएट मसिन कोड किन भनेको होला भन्ने तपाईँलाई बुझाउँछु।
हजुर।
मसिन कोड त हो, अब्जेक्ट कोड भनेको मसिन कोड त हो, तर सबै काम सकिए पछाडि मेमोरीमा लोड गर्नको लागि रेडी हुनेवाला मसिन कोड चाहिँ होइन है। मसिन कोड त हो, तर रेडीवाला मसिन कोड चाहिँ होइन त्यो।
हजुर।
इन्टरमिडिएट भनेको बिचको, इन्टरमिडिएट यानि कि बिचको भागको मसिन कोड चाहिँ हो यो भन्न खोजेको है।
बिचको। बिच।
कुरा बुझ्नुभयो?
हजुर।
ल, सो यसको क्यारेक्टरिस्टिक्स हेर्नुहुन्छ भने चाहिँ not directly executable, यानि कि यो अब्जेक्ट कोडलाई सिधै एक्जिक्युट गर्न मिल्दैन। किन मिल्दैन? यो त बिचको कोड हो, यो फाइनल कोड नै होइन, होइन? किनभने म सिधै भन्नुपर्दा हामीले इन्क्लुडमा जुन जुन कुराहरू इन्क्लुड गरेको छौँ, जुन जुन कुरा लाइब्रेरीबाट लिएर आउनुपर्ने छ, जुन कुरा लिङ्क गर्नुपर्ने छ भनौँ न, त्यो लिङ्क गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले लिङ्क गरेकै हुँदैनौँ, त्यही भएर चाहिँ यसले बुझ्दैन है।
हजुर। हजुर।
तपाईँले यसरी इमेजिन गर्नु, एउटा एस्से लेखेको छ कसैले होइन।
हजुर।
अब एस्से चाहिँ केमा छ भन्दाखेरि तपाईँको मानिलिउँ जापानिजमा छ होइन, जापानिज मान्छेले लेखेको एस्से हो, जापानिजमा एस्से छ, तर एस्से पढ्ने मान्छेलाई चाहिँ इङ्ग्लिस मात्रै आउँछ।
हजुर।
यहाँसम्म बुझ्नुभयो?
हजुर।
सो जापानिजले त 100% यसले त जापानिजमै लेख्छ होइन, त्यो जापानिजले लेखेको एस्से जुन छ त्यो तपाईँको सोर्स कोड हो, that is the source code.
हजुर। हजुर। Source code.
अब यो सोर्स कोडलाई एउटा ट्रान्सलेटर हुन्छ, त्यो ट्रान्सलेटर चाहिँ कन्भर्ट गरेर अब्जेक्ट कोडमा चेन्ज गरिदिन्छ।
हजुर।
ट्रान्सलेटरले चाहिँ त्यसलाई इङ्ग्लिसमा लगिदिनु भनेको अब्जेक्ट कोड हो।
हजुर।
तर त्यो जुन इङ्ग्लिस हामीले पढ्नेवाला छौँ होइन, हामी मसिन हामी बुझ्छौँ इङ्ग्लिस, तर त्यो यस्तो यस्तो वर्डहरू छ अरे त्यसमा जुन चाहिँ त्यसको मिनिङ हामीलाई पनि थाहा छैन कि, त्यसको लागि चाहिँ हामीले डिक्सनरीमा हेर्नुपर्ने छ।
हजुर। हजुर।
We have to use the dictionary.
हजुर।
अब यो अब्जेक्ट कोड भनेको इन्टरमिडिएट भयो होइन। अब लिङ्कर भन्ने एउटा कुरा हुन्छ कि, ट्रान्सलेटर भनेको कम्पाइलर थियो, कम्पाइलर त अब्जेक्ट कोडमा ल्याइदियो।
हजुर।
लिङ्कर भन्नेले चाहिँ के गर्छ भन्दाखेरि जुन जुन वर्डहरू चाहिँ तपाईँको डिक्सनरीमा खोजेर लिएर आउनु पर्ने हो, त्यसले डिक्सनरीमा गएर खोज्छ त्यो सेन्टेन्सको मिनिङ होइन, वर्डको मिनिङ, अनि त्यो वर्डलाई हटाएर सिम्पलवाला जुन वर्ड हुन्छ नि डिक्सनरीमा भएको मिनिङवाला, त्यसलाई ल्याएर हालिदिन्छ।
हजुर।
यानि कि यसले त सेम हुन्छ, तर अब त्यसको अलिअलि वर्ड्सहरू चेन्ज गरेर कम्प्लिटली हामीले बुझ्ने भाषामा जान्छ। भनेपछि हामीले बुझ्नु भनेको पो एक्जिक्युट हुनु हो त। यो चाहिँ तपाईँको एक्जिक्युटेबल होइन, it is not directly executable, may contain unresolved references.
हजुर।
हो, अनरिजल्भ रिफरेन्स भनेको त्यही के, इङ्ग्लिसमा त लेखेको छ तर यस्तो वर्ड्स चाहिँ हामीलाई थाहा नै छैन, डिक्सनरीबाट खोजेर लिएर आउनु पर्ने छ।
हजुर।
डिक्सनरीबाट खोजेर ल्याए पछाडि चाहिँ रिजल्भ रिफरेन्स हुन्छ। अहिले चाहिँ अनरिजल्भ, अनरिजल्भ भनेको सल्भ नभएको रिफरेन्सलाई चाहिँ हामी अनरिजल्भ रिफरेन्स भनेर भन्छौँ है। यस्तो भयो।
हजुर।
यसको रोल भनेको चाहिँ serves as input for the linker. Linker भन्ने एउटा कुरा हुन्छ जुन यो अब्जेक्ट कोड हो होइन। सोर्स कोड चाहिँ तपाईँको कम्पाइलरको लागि इनपुट हो। तपाईँलाई इनपुट प्रोसेस थाहा छ है अब?
हजुर।
ल सोचेर आफै दिमाग लगाएर सोच्नु। जुन सोर्स कोड हामीले पढेको थियौँ अगाडि, यो सोर्स कोड भनेको चाहिँ कम्पाइलरको लागि इनपुट हो।
हजुर। हजुर।
सोर्स कोड जान्छ as a input in compiler, कम्पाइलरले compile गरेर आउटपुट के दिन्छ भन्नु त अब?
हजुर। Source code, object code.
Exactly, perfect, object code दियो। अब अब्जेक्ट कोड भनेको कम्पाइलरको लागि त के भयो भन्दाखेरि आउटपुट भयो।
इन्टरमिडिएट. हजुर।
हजुर,
इन्टरमिडिएट भयो नि त सर, इन्टरमिडिएट मेसिन कोड।
इन्टरमिडिएट हो, इन्टरमिडिएट कोड हो। एज अ होल प्रोग्राम हेर्ने हो भने कम्पाइलरको लागि त आउटपुटै हो, कम्पाइलरले निकालिदिने भनेको अब्जेक्ट कोडै हो कि।
हजुर। हजुर।
तपाईँले एज अ बिग पिक्चर ठुलो सिन हेर्नुहुन्छ भने चाहिँ यो इन्टरमिडिएट मसिन कोड हो होइन। तर कम्पाइलरको लागि मात्रै, कम्पाइलरलाई मात्रै निकालेर हेर्नुहुन्छ भने कम्पाइलरको लागि चाहिँ यो के हो त?
हजुर। हजुर। हजुर।
फाइनल कोडै हो, कम्पाइलरको लागि मात्रै है, आउटपुटै हो।
हजुर, अब्जेक्ट कोड हो। हजुर।
तपाईँले त्यो प्याडम्यान भन्ने मुभी हेर्नु भएको छ नि होइन, अक्षय कुमारको?
हजुर।
हो, त्यसमा त्यो एउटा मसिन छ नि, त्यो प्रोसेस चार पाँचवटा प्रोसेस गरेपछि निकाल्ने भन्ने, त्यो बिचमा जुन प्याडहरूको एउटा दुईवटा प्रोसेस सकेपछि फाइनल कोड त होइन नि त, तर जुन मसिनले त्यो निकाल्यो त्यसको लागि त फाइनल कोड हो नि त।
हजुर। होइन।
हो, त्यो तरिकाले के, त्यो तरिकाले बुझ्नु न।
हजुर।
ल, अब यसको रोल भनेको चाहिँ serves as the input for linker. यसको मतलब चाहिँ कम्पाइलर मात्रै होइन, लिङ्कर भन्ने कुरा पनि हुन्छ, जुन मैले यहाँ पनि तपाईँलाई भनेको थिएँ लिङ्किङवाला होइन।
हजुर।
लिङ्कर भन्ने एउटा कुरा हुन्छ जसको लागि चाहिँ अब्जेक्ट कोड इनपुट हो।
त्यसो भए कम्पाइलरको आउटपुट भनेको लिङ्करको लागि चाहिँ इनपुट हुने भयो होइन सर?
यस, एक्ज्याक्टली, पर्फेक्ट। ल, लिङ्करको लागि जुन इनपुट छ होइन, त्यो चाहिँ कम्पाइलरको आउटपुट, यानि कि कम्पाइलर आउटपुट लिङ्करको इनपुट हो।
हजुर।
त्यसो हुन्छ, कम्पाइलर काम सकेपछि लिङ्कर काम सुरु हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
आउटपुट। हजुर।
सो लिङ्करको लागि यसले इनपुटको काम गर्छ।
हजुर।
अब लिङ्क भइसके पछाडि चाहिँ पर्फेक्ट एक्जिक्युट गर्नको लागि रेडी मसिन कोड निस्किन्छ कि। हाम्रो नेक्स्ट टपिकै त्यही छ, तपाईँको एक्जिक्युटेबल कोड भनेर भन्छ।
हजुर।
यो एक्जिक्युटेबल कोड चाहिँ कति बेला बन्छ भन्दाखेरि त्यो लिङ्करले चाहिँ लिङ्क रिफरेन्सहरू छ नि, लिङ्करले चाहिँ रिफरेन्सहरू लिङ्क गरिदिइसकेपछि, यानि कि डिक्सनरीमा त्यो गाह्रो गाह्रो भएको वर्डहरूलाई रिप्लेस गरिदिइसके पछाडि जुन कोड बन्छ त्यो कोडलाई चाहिँ हामी एक्जिक्युटेबल कोड भन्छौँ।
हजुर। हजुर।
तर त्यसमा पनि के गर्नुपर्छ भन्दाखेरि लोड पनि गर्नुपर्छ, लोडर पनि काम आउँछ है। तपाईँको यहाँ लिङ्कर र लोडर भन्ने छ, यहाँ तपाईँको इन्टरप्रेटर, लिङ्कर, लोडर छँदैछ होइन।
हजुर।
अहिले यति बुझ्नु कि it is the executable code भनेको चाहिँ फाइनल मसिन कोड जुन सिपियुले एक्जिक्युट गर्न सक्छ। It is the final machine code ready for execution by the CPU.
सक्छ।
So तपाईँले याद गर्नुपर्ने कुरा खासमा धेरै छैन कि अब्जेक्ट कोड चाहिँ फाइनल कोड होइन है, सम्झिनुपर्ने अब्जेक्ट कोड चाहिँ फाइनल कोड होइन, तर एक्जिक्युटेबल कोड चाहिँ फाइनल कोड हो।
हजुर।
यति कुरा सम्झिनु पऱ्यो है तपाईँले ल।
हजुर। हजुर।
अब यस्तो हुन्छ कि एउटा समस्या चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्लेटफर्ममै पछि एक्जिक्युटेबल कोड फरक हुन्छ। तपाईँको ल्यापटपमा होइन, तपाईँको ल्यापटप मानिलिउँ लिनक्स अरे, मेरो ल्यापटप विन्डोज अरे है। सो तपाईँको ल्यापटपमा जुन कोड छ एक्जिक्युटेबल कोड त्यो चल्छ, मेरोमा नचल्न पनि सक्छ, मेरोमा चल्ने तपाईँकोमा नचल्न पनि सक्छ। सो एक्जिक्युटेबल कोड चाहिँ अलिकति मसिनले पनि फरक फरक है, मसिन अनुसार फरक फरक हुन्छ, तर अब्जेक्ट कोड चाहिँ सबैको लागि एउटै हुन्छ।
हजुर। हजुर।
अब्जेक्ट कोडलाई चाहिँ सबैले एकै रूपमा हेर्छ भने एक्जिक्युटेबल कोडलाई चाहिँ मसिन अनुसार चाहिँ फरक फरक रूपले हेरिन्छ है, त्यस्तो हुन्छ। सो तपाईँले आफ्नो ल्यापटपमा चाहिँ इएक्जी फाइल बनाएर तपाईँकोमा चल्नु भन्दैमा सबकोमा चल्छ भन्ने हुँदैन कि, त्यस्तो हुन्छ। त्यही भएर तपाईँले चाहिँ खासमा सोर्स कोड लेख्नुहुन्छ, अब्जेक्ट कोडसम्म बनाउनुहुन्छ। अब जसको मसिनमा चलाउनु पर्ने हो त्यो मसिनमा चलाउनु पर्ने मान्छेकोबाट चाहिँ एक्जिक्युटेबल कोड बनाइन्छ है। त्यसरी काम हुन्छ तपाईँको रियल वर्ल्डमा हेर्ने हो भने।
हजुर।
यो चाहिँ सीमा आउँछ यस्तो समस्याहरू, तर जाभाले चाहिँ फेरि अलिक फरक एप्रोच युज गर्छ। तपाईँको जाभा पढ्न चाहिँ पर्दैन, तर let me inform you होइन, एज अ जस्ट ऊ मात्रै एज अ नलेज, जाभा भनेको वर्ल्डको सबैभन्दा बढी डिभाइसले प्रोग्राम युज गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेज हो कि। वर्ल्डको सबैभन्दा बढी डिभाइसमा जाभा छ।
हजुर।
अब जाभा किन पपुलर भएको खासमा भन्दाखेरि यो जुन प्रब्लम आयो नि, तपाईँको डिभाइसमा चल्दा मेरोमा नचल्न सक्छ भनेर भने नि मैले एक्जिक्युटेबल कोड, जाभामा त्यस्तो हुँदैन के।
हजुर।
जाभाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नै लिङ्कर हुन्छ, आफ्नै लोडर हुन्छ, अनि जुन डिस्प्ले गर्ने ऊ हुन्छ नि मसिन भर्चुअल, त्यो पनि आफ्नै हुन्छ कि। त्यसले चाहिँ तपाईँको ल्यापटपमा मेरो ल्यापटपमा डिपेन्डै गर्दैन, उसको आफ्नै भएकोले गर्दाखेरि चाहिँ it can display anywhere. त्यही भएर जाभालाई चाहिँ के भन्छ भन्दाखेरि राइट वान्स, एकपल्ट लेख, रिड एनिवेयर, जहाँसुकै हेर भनेर भन्छ। स्लोगनै त्यही हो क्या तपाईँको यो जाभाको, राइट वान्स रिड एनिवेयर। तर सीमा चाहिँ त्यस्तो हुँदैन, सीमा चाहिँ तपाईँको डिभाइसले फरक पार्छ है, तपाईँलाई कहीँ चाहिहालेपछि भने त्यो कुरा याद गर्नु। अब एक्जिक्युटेबल कोड जेनेरेट कसले गर्छ भन्दाखेरि लिङ्कर र लोडर मिलेर गर्छन्। लिङ्करले गाह्रो गाह्रोवाला वर्डलाई लिङ्क गरे जस्तो डिक्सनरीमा जुन जुन ठाउँमा रिफरेन्सहरू दिएको छ इन्क्लुड भनेर, त्यसलाई लाइब्रेरीबाट लिएर आएर राखिदिने। लोडरले त्यो जुन बन्यो अन्तिममा कोड त्यसलाई मेमोरीमा लोड गरिदिने। मेमोरीमा लोड गरिसके पछाडि मात्रै एक्जिक्युटेबल कोड भन्न मिल्छ।
हजुर। मिल्छ।
इन्टरप्रेटर कुरा भइसकेको छ हाम्रो। इन्टरप्रेटर भनेको हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ होइन, हाई लेभल ल्याङ्ग्वेज भनेको तपाईँको सोर्स कोड है, यति कुरा तपाईँले थाहा पाइसक्नु अहिलेसम्म।
हजुर।
सोर्स कोडलाई लानु पऱ्यो अब्जेक्ट कोडमा, तर अब्जेक्ट कोडमा लाँदाखेरि एप्रोच फरक छ। कम्पाइलरले होल प्रोग्रामलाई एकैपल्ट लान्छ भने इन्टरप्रेटरले चाहिँ Line by Line है, लाइन बाई लाइन लान्छ।
हजुर। Line by line.
कम्पाइलेसन गरेर राख्नु पर्दैन इन्टरप्रेटरलाई। इन्टरप्रेटरको काम गर्ने तरिका छुट्टै छ।
हजुर।
धेरैवटा पपुलर ल्याङ्ग्वेज युज गर्छ है, जस्तै हेर्नु न पाइथनमा छ होइन, जाभा स्क्रिप्टमा छ। सो
हजुर।
सीहरूले चाहिँ फेरि तपाईँको इन्टरप्रेटर युज गर्दैन, सीले चाहिँ तपाईँको फेरि के गर्छ, कम्पाइलर युज गर्छ। सो कुन चाहिँले कुन कोड युज गर्नुपर्छ भन्ने कुरा थाहा हुनुपर्ने हो, तर तपाईँलाई ठ्याक्कै थाहा हुनुपर्ने चाहिँ सीको लागि मात्रै हो।
हजुर।
सीले इन्ट्रोड्युस गर्दैन, कम्पाइलर युज गर्छ भनेर थाहा पाउनु भयो भने that's enough for you.
हजुर।
यसको फाइदा के छ भन्दा नि लाइन बाई लाइन एक्जिक्युट गर्ने भएकोले गर्दाखेरि चाहिँ कुन चाहिँ ठाउँमा मिस्टेक भयो भन्ने थाहा हुन्छ क्या ठ्याक्कै होइन। अनि पोर्टेबिलिटी भन्नाले चाहिँ तपाईँको इन्टरप्रेटरलाई चाहिँ एउटा ठाउँमा कोड रन गर्यो होइन, त्यसलाई अर्को ठाउँमा लगेर पनि गराउन सजिलो हुन्छ।
हजुर।
जसले इन्टरप्रेटर युज गर्छ एउटा ठाउँबाट अर्को ठाउँमा पोर्टेबिलिटी भन्छ, बोक्न सक्ने भन्ने हो पोर्टेबिलिटीको मिनिङ चाहिँ। अब कोडै बोक्ने कुरा हुँदैन, तर एउटा मसिनमा चल्छ भने अर्को मसिनमा पनि चल्छ भन्न खोजेको।
हजुर। हजुर।
कम्पाइलरको हकमा चाहिँ अलिकति फरक हुन्छ है, कम्पाइलर चाहिँ सबै मसिनमा चल्दिँदैन, एउटा प्रब्लम त्यो पनि छ।
हजुर।
अनि तपाईँको इजी डिबगिङ कसरी हुन्छ भने तपाईँलाई एउटा म इक्जाम्पल दिन्छु। एउटा क्लासमा 10वटा बेन्च छ होइन, 10वटा बेन्च छ।
हजुर।
अब मैले के भने भन्दा 10वटा बेन्चमा 10वटै बेन्चकोले चाहिँ होमवर्क गरिसकेको छ भने उनीहरूलाई चाहिँ अवार्ड गरिन्छ भनेर भन्यो होइन। तर कसैले एकजनाले पनि गरेर भने अवार्ड गरिँदैन भनेर भने। अब के भयो भने अवार्ड गरियो भने त भइहाल्यो, सबैले गरेको छ। अवार्ड गरिएन भने चाहिँ 10वटा बेन्चमध्ये कुन चाहिँ बेन्चले होमवर्क गरेन भन्ने कुरा थाहा नै हुँदैन कि, खोज्न गाह्रो हुन्छ त्यो मान्छे।
हजुर।
इन्टरप्रेटरले त के गर्छ हेर्नु त, लाइन बाई लाइन, अनि फर्स्ट लाइनमा चेक गरिन्छ, फर्स्ट लाइनले होमवर्क गर्यो रिवार्ड लिन गयो, सेकेन्ड लाइनले होमवर्क गर्यो रिवार्ड लिन गयो, गर्दै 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 एट्थ लाइन रिवार्ड लिन गएन भने ठ्याक्कै थाहा भयो कि एट्थ लाइनमा समस्या रहेछ भनेर थाहा भयो नि त होइन।
हजुर।
सो तपाईँको लाइन बाई लाइन चेक गर्दाखेरि चाहिँ सजिलो हुन्छ डिबगिङ गर्न।
हजुर।
डिबगिङ गर्नु भनेको मिस्टेक पत्ता लगाउनु हो है, एरर पत्ता लगाउनु हो भने कम्पाइलरले चाहिँ एकैपल्ट गर्छ कि होल प्रोग्रामलाई। सो डिबगिङ गर्न थोरै अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो पर्छ। हजुर।
तर एउटा आफै सोच्नु न, लाइन बाई लाइन गर्दाखेरि छिटो हुने कि ढिलो हुने भयो त प्रोसेस चाहिँ?
प्रोसेस चाहिँ ढिलो हुने भयो।
ढिलो हुने भयो है। कम्पाइलरले झ्याप्पै एकैपल्ट गर्छ, छिटो हुन्छ। इन्टरप्रेटरले चाहिँ कम्पाइलरले भन्दा ढिलो काम गर्छ।
हजुर।
सो डिसएडभान्टेजमा त हेर्नु त स्लोवर देन कम्पाइल्ड कोड भनेर भन्दैछ है,
हजुर। हजुर।
ढिलो हुन्छ। सो नेक्स्ट टपिक लिङ्कर भनेर भनेको छ। सो लिङ्करको बारेमा हामीले चर्चा गरिसकेको छौँ।
हजुर।
यसले ठ्याक्कै के त गर्छ भन्दाखेरि combine multiple object files and libraries into a single executive. तपाईँको अब्जेक्ट कोड त छँदैछ है, इमेजिन गर्नु अब्जेक्ट कोड त छँदैछ। अब्जेक्ट कोडमा रिफरेन्सहरू जहाँ जहाँ दिएको छ त्यो रिफरेन्सको ठाउँमा चाहिँ लाइब्रेरीबाट कोड ल्याएर उठाएर हालिदिन्छ, अनि एउटा सिङ्गो फाइल बनाइदिन्छ।
हजुर।
तपाईँको ठुलो हुन्छ हुन चाहिँ, तर सिङ्गो फाइल बनाइदिन्छ, सिङ्गल एक्जिक्युटिभ फाइल बनाइन्छ।
हजुर।
यसमा त यसले के के गर्नुपर्छ भन्दाखेरि सिम्बल रिजोल्युसन होइन, सिम्बलको समस्याहरू छ भने त्यसलाई हल गर्नु पर्यो, अरू उसले गर्ने टास्कहरू, अर्को एड्रेस बाइन्डिङ छ तपाईँको।
हजुर।
यसमा जुन मेमोरीमा हामीले डेटा र एड्रेस भनेर भनेको छु नि होइन, सो कुन डेटाको कुन एड्रेस, कुन डेटाको कुन एड्रेस भनेर यसमा चाहिँ बाइन्डिङ हुन्छ कि, सो that पछि प्रोग्राम चल्दाखेरि यसको यो एड्रेसै भनेर थाहा पाओस् होइन।
हजुर। हजुर।
तपाईँलाई म यो इक्जाम्पलबाट देखाउँछु, अलिक बुझ्न अप्ठ्यारो भयो जस्तो लाग्यो तपाईँलाई।
हजुर।
यहाँ हेर्नु ल, तपाईँको मेमोरीमा जाँदाखेरि त मेमोरीभित्र त तपाईँको एड्रेस र डेटा हुन्छ होइन, कुन चाहिँ एड्रेसमा कुन डेटा हो भन्ने कुरा थाहा हुनुपर्छ।
हजुर।
तर अब्जेक्ट कोड त मेमोरीमा गएकै हुँदैन है, अब्जेक्ट कोड मेमोरीमा गएको हुँदैन, तर त्यहाँ हामीले लेखेको चाहिँ हुन्छौँ एक्स इक्वल्स टु 5 लेखेको छौँ भने 5 भनेको डेटा हो, एक्स भन्ने भेरिएबल हो, लोकेसन हो, लेखा त हुन्छ नि त, तर त्यो बाइन्डिङ भएको हुँदैन कि मेमोरीमा त, रियल मेमोरीमा त पुगेको हुँदैन नि त होइन।
हजुर। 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 हजुर।
अब तपाईँले एउटा कुरा भन्छु, मेमोरीमा एक्स भन्ने लोकेसन हुँदै हुँदैन कि खासमा, एक्स भन्ने लोकेसनै हुँदैन मेमोरीमा त।
हजुर। हजुर।
1000, 1001, 1100, 1111 भन्ने यस्तो लोकेसन हुन्छ नि। भनेपछि एक्स भनेको 1101 हो है भनेर भन्नु भनेको चाहिँ तपाईँको के हो, बाइन्डिङ हो कि।
हजुर। हजुर।
यस्तो तपाईँहरूको जस्तो इक्जाम दिन जाँदाखेरि तपाईँको सिम्बल नम्बर छ होइन, त्यो तपाईँको लोकेसन हो, तर तपाईँको ठ्याक्कै बेन्च चाहिँ कुन हो भन्ने कुरा थाहा छ त? थाहा हुँदैन नि त। जब इक्जाम हलमा छिर्नुहुन्छ टाँसेको हुन्छ नि त, यसको सिम्बल नम्बर यो, सिम्बल नम्बर यो, सिम्बल नम्बर यो, अनि तपाईँ डेटा त्यहाँ बस्नुहुन्छ होइन।
हजुर।
जब तपाईँ रियल हलमा छिर्नुहुन्छ अनि नै बाइन्डिङ हुन्छ। त्यस्तै हो क्या मेमोरी तपाईँको इक्जाम हल जस्तो हो।
हजुर। हजुर।
तपाईँको अगाडि तपाईँले भने चाहिँ हुन्छ सिम्बल नम्बर हुन्छ, एक्स भन्ने हुन्छ, तर एक्स कुन हो कुन हो, डेस्क कुन हो कुन हो होइन।
हजुर।
जब इक्जाम हलमा छिर्नुहुन्छ now this is your desk भन्ने कुरा तपाईँलाई क्लियर हुन्छ है।
हजुर।
त्यो तपाईँको बाइन्डिङ हो।
हजुर।
ल, सो तपाईँको टाइपहरू पनि छ यसको होइन, त्यत्रो धेरै इम्पोर्टेन्ट छैन टाइपहरू।
लिङ्कर्स।
तपाईँलाई स्ट्याटिक लिङ्कर र डाइनामिक लिङ्कर भनेर भन्छ। अब स्ट्याटिक डाइनामिक फरक यहाँ मात्र होइन, हरेक ठाउँमा एउटै डिफ्रेन्स हुन्छ।
हजुर।
स्ट्याटिक भनेको चाहिँ अगाडि नै तपाईँको फाइनल गरेर पठाइदिन्छ क्या। स्ट्याटिक त कस्तो भने तपाईँले इक्जाम हलमा छिर्नु अगाडि नै तेरो चाहिँ फर्स्ट बेन्चै भनेर पठाइदिनु कि, तेरो लास्ट बेन्चै पठाइदिनु, त्यो गएर फर्स्ट बेन्चमा बस्नुपर्छ, त्यो लास्ट बेन्चमा गएर बस्नुपर्छ, त्यो स्ट्याटिक भयो होइन।
हजुर। हजुर।
डाइनामिक भनेको चाहिँ भित्र गएर आवश्यकताको अनुसार चेन्ज गर्न मिल्ने चाहिँ डाइनामिक रन टाइम भयो।
हजुर।
जस्तै 16वटा बेन्च छ अनि 8जना मात्रै आएछन् अरे होइन इक्जाम दिनको लागि, 8जना एउटै लाइनमा बस्यो भने त्यो त समस्या भयो।
हजुर। हजुर।
अनि डाइनामिक स्ट्याटिकले चेन्ज गर्न पाउँदैन, डाइनामिकले चाहिँ ओहो 8जना बस्यो भने त समस्या हुन्छ भनेर 4जनालाई निकालेर अर्को बेन्चमा लान मिल्छ क्या, उतापट्टि 4लाई यता ल्याउन मिल्छ।
हजुर। हजुर।
त्यो तपाईँको डाइनामिक भयो, रन टाइममा चेन्ज गर्न मिल्ने कि है, कुरा बुझ्नुभयो, लिङ्क गर्न मिल्ने।
हजुर, क्लियर।
ल, इक्जामभन्दा अगाडि नै तपाईँले यही बेन्च हो भन्ने कुरा स्योर भइसक्यो भने स्ट्याटिक लिङ्कर, तपाईँले त भित्र छिरेपछि चेन्ज गर्न मिल्छ होइन आवश्यकता अनुसार भने डाइनामिक लिङ्कर है।
हजुर। हजुर। Dynamic linkers.
हजुर।
अब लोडरको काम खासै केही नै छैन तपाईँको। जुन यो जुन लिङ्करले एउटा कोड निकालिदियो नि फाइनल तपाईँको होइन, लाइब्रेरीबाट ल्याएर इन्क्लुडमा हालेर होइन, तपाईँको जुन यो चाहिँ मेमोरी यसमा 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 भनेर सबै काम लिङ्करले गरिदिइसके पछाडि त्यो कोडलाई चाहिँ मेमोरीमा राखिदिनु मात्रै काम लोडर, नामै लोडर, लोड गर्ने के
हजुर हजुर। हजुर।
तपाईँको होइन। ट्रकमा चाहिँ ट्याक्क सामान अन्तिममा लोडै मात्रै गर्ने हुन्छ नि, अनि लोड गरेर ट्रकले चाहिँ कहाँ कहाँ पुऱ्याउनु पर्ने त्यहाँ त्यहाँ पुऱ्याइदिन्छ हो।
हजुर। हजुर।
त्यस्तै तपाईँको रेडी सामान सब रेडी भइसक्यो, बस ट्रकमा लोड गरे जस्तो लोड गर्ने, अनि जति बेला सिपियुले माग्छ, सिपियुले मागेपछि त्यो लोड गरेको सामान दिने, त्यति नै है।
हजुर।
सो अब ट्रकले चाहिँ कुन कुन सामान कहाँ कहाँ हाल्ने, कुन चाहिँ पहिला निकाल्नुपर्छ होला, कुन पछि निकाल्नुपर्छ त ख्याल गर्छ नि त। त्यस्तै तपाईँको कुन कुन मेमोरी कसलाई दिने होइन, अनि प्रोग्रामको इन्भाइरोमेन्ट मिलाइदिने, प्रोग्रामको इन्ट्री पोइन्ट कुन हो, लास्ट पोइन्ट कुन हो भनेर पत्ता लगाउने, त्यस्तो के।
हजुर।
मानिलिउँ तपाईँको चाहिँ एउटा कुनै सामान होइन, जस्तै बक्सहरू छ, बक्स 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 सामान छ, तपाईँको 50वटा बक्स छ होइन। सो अर्को सामान छ 20वटा, अर्को 30वटा छ, एक एकै ठाउँमा मिलाएर राख्नु पऱ्यो नि त। यो चाहिँ फर्स्ट सामान हालेको, अन्तिममा यो हालेको भन्ने त हुनु पऱ्यो नि त होइन। त्यस्तै फर्स्टमा चाहिँ यो आएको, पछि यो आएको भन्ने यस्ता कुराहरू चाहिँ लोडरले ख्याल गर्छ, यस्तो कुरालाई हेल्प गर्छ जे होस् है।
हजुर।
सो लोडर नहुनु भनेको पनि हाम्रो लागि प्रब्लम नै हो। लोडर भइदिएन भने पनि प्रोग्राम ठ्याक्क रन चाहिँ हुँदैन क्या राम्रोसँग। सो तपाईँको एउटा पनि तपाईँले जुन कोडिङ लेख्नुहुन्छ, कोडिङ लेखेको सोर्स कोड हो, सोर्स कोडलाई तपाईँले कम्पाइलर प्रयोग गरेर केमा चेन्ज गर्नुहुन्छ?
हजुर। कम्पाइलर युज गरेर चाहिँ उसमा के अरे लिङ्करमा।
अब्जेक्ट कोडमा चेन्ज गर्नुहुन्छ पहिला होइन।
हजुर हजुर।
अब्जेक्ट कोडलाई चाहिँ लिङ्कर युज गरेर एक्जिक्युटेबल कोडमा लानुहुन्छ, अनि एक्जिक्युटेबल कोडलाई लोडरले मेमोरीमा लोड गर्नुहुन्छ, अनि बल्ल तपाईँको कोड चल्छ है।
हजुर। हजुर। लोड। हजुर।
ल, अब हाम्रो जम्मा दुईवटा टपिक बाँकी रह्यो है। एउटा भनेको चाहिँ तपाईँको एल्गोरिदम हो, अर्को भनेको तपाईँको फ्लोचार्ट हो।
हजुर। हजुर।
तपाईँले इक्जाम दिँदा पहिला एल्गोरिदम र फ्लोचार्टबाट क्वेसन आएको थियो कि थिएन?
फ्लो चार्टबाट आइरहेको छ सर। फ्लो चार्टबाट चाहिँ क्वेसन।
आइरहेछ है।
हजुर।
एकदमै सजिलो छ खासमा यो टपिक बुझेर हेर्ने हो भने। फ्लोचार्ट पढ्नु भने फेरि सीको लागि पनि हेल्प हुनु हो क्या खासमा होइन। सीमा चाहिँ एक्चुअल कोडिङ लेख्नुपर्छ हामीले, तर फ्लोचार्टमा कोडिङ त लेख्नु पर्दैन, तर कन्सेप्ट बुझ्नुपर्छ क्या।
हजुर। हजुर।
जस्तै तपाईँलाई मैले भने ल, तपाईँलाई चाहिँ मैले घर बनाउने जिम्मा दिएँ होइन।
हजुर। हजुर।
अब यदि तपाईँलाई घर बनाउन आउँछ भने, घर साँच्चीकै घर बनाउन आउँछ भने, साँच्चै घर बनाउनु भनेको चाहिँ कोडिङ गर्नु, सीबाट प्रोग्रामिङ गर्नु। तपाईँलाई साँच्चीकै घर बनाउँछ भने तपाईँलाई त घरको नक्सा पनि त कोर्न आउँछ होला नि त होइन र?
हजुर। हजुर। हजुर।
हो, तपाईँलाई त घर कसरी बनाउने स्टेप बाई स्टेप लेख्न आउँछ होला नि त होइन?
हजुर।
हो, तपाईँलाई घर कस्तो चाहिएको, कस्तो बनाउने भनेर स्टेप बाई स्टेप लेख्नुहुन्छ भने त्यो एल्गोरिदम हो होइन।
हजुर।
अनि तपाईँले चाहिँ पिक्चर नै बनाउनुहुन्छ, यस्तो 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 भनेर पिक्चर फर्ममा देखाउनुहुन्छ भने त्यो तपाईँको फ्लोचार्ट हो।
हजुर।
तपाईँ साँच्चीको घरै बनाउनुहुन्छ भने त्यो चाहिँ तपाईँको कोडिङ प्रोग्रामिङ हो है। त्यति फरक छ एल्गोरिदम, फ्लोचार्ट र रियल प्रोग्रामिङमा।
हजुर।
सो एल्गोरिदम र फ्लोचार्ट दुईवटा खासमा डिजाइनिङ टुल भन्छ क्या यिनीहरूलाई, डिजाइन गर्ने टुल हो यो, it is design tool.
हजुर।
अब एल्गोरिदम चाहिँ लेख्न सजिलो हुन्छ किनभने त्यो लेखेर स्टेप बाई स्टेप लेख्ने हो है। फ्लोचार्ट चाहिँ फेरि बनाउन अलिकति गाह्रो हुन्छ, नक्सै बनाउनु त अलिकति गाह्रो हुन्छ नि त।
हजुर।
लेख्नु ए यस्तो यस्तो गर्ने भनेर लेख्नुभन्दा नक्सै बनाउनु अलिकति गाह्रो हुन्छ।
हजुर।
सो बनाउन चाहिँ एल्गोरिदम सजिलो, फ्लोचार्ट गाह्रो, तर एकपल्ट बनाइसके पछाडि बुझ्न चाहिँ कुन सजिलो भन्नु त?
फ्लो चार्ट चाहिँ सजिलो।
फ्लोचार्ट। हेर्दै पिक्चर छ, ठ्याक्क बुझ्न सजिलो। एल्गोरिदम त लेखेको छ नि त, स्टेप बाई स्टेप लेखेको छ, त्यो पढ्न त अलिक झन्झटै हुन्छ।
हजुर।
तपाईँलाई बुझ्न चाहिँ फ्लोचार्ट सजिलो, बनाउन एल्गोरिदम सजिलो हुन्छ। दुइटै चाहिँ डिजाइनिङ टुल हो भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो है। तपाईँले चाहिँ खासमा एल्गोरिदम र फ्लोचार्ट पढिसके पछाडि, एल्गोरिदम दुइटै पढिसके पछाडि चाहिँ प्रोग्रामिङ गर्न सजिलो हुन्छ फर्स्ट कुरा त होइन।
हजुर। हजुर।
अनि कन्सेप्ट बुझे पछाडि एल्गोरिदम आउने बित्तिकै अटोमेटिक फ्लोचार्ट तपाईँलाई आउँछ, फ्लोचार्ट आउँछ भने तपाईँलाई अटोमेटिक एल्गोरिदम आउँछ कि। दुइटा एक आपसमा कनेक्टेड छन् है, एकदमै कनेक्टेड छन्।
हजुर।
सो एल्गोरिदम भनेको यतै भने जस्तो है, फर्मलिजम हामी अब step by step procedure to solve a problem, step by step त हो, तर के को लागि भन्दाखेरि एउटा कुनै पनि प्रब्लम सल्भ गर्नको लागि।
हजुर।
अघि हामीले घर बनाउने इक्जाम्पल लिँदै गर्दाखेरि घर बनाउनु एउटा प्रब्लम हो है, घर बनाउनु प्रब्लम हो।
हजुर।
एल्गोरिदमले घर बनाउने प्रब्लमलाई सल्भ गर्छ होइन।
हजुर।
तपाईँको पसल छ, तपाईँको पसलमा चाहिँ ग्राहकहरूले किन्छन् होइन। सो ग्राहक कसले चाहिँ किन्यो, पेमेन्ट रिसिभ गर्ने, त्यसलाई डेलिभरी गराइदिने प्रब्लम हो। तपाईँले स्टेप बाई स्टेप सोल्युसन लेख्नुभयो भने त्यो तपाईँको एल्गोरिदम भयो हो त्यस्तो के।
हजुर।
सो क्यारेक्टरिस्टिक्सहरू यसको छन्, के छन् भन्दाखेरि एल्गोरिदमले प्रब्लम त सल्भ गर्छ, तर स्टेप चाहिँ फाइनाइट हुनु पऱ्यो कि। 5 स्टेपमै गर्नु पऱ्यो, 10मै गर्नु पऱ्यो, 20मै गर्नु पऱ्यो भन्ने छैन।
हजुर।
50 स्टेप लगाऊ, 100 लगाऊ, 1000 स्टेप लगाऊ, तर स्टेप चाहिँ फाइनाइट हुनु पऱ्यो। इन्फाइनाइट हुन्छ नि, एउटा घर ठुलो बनाउनु पऱ्यो, जुन त्यो हुन्छ नि आफ्नो जिन्दगीभरि बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ सकिएन भने अर्थ रहेन क्या। त्यो चाहिँ फाइनाइट नम्बर, 1 महिनामा सकिन्छ कि 2 महिनामा सकिन्छ कि 3 महिनामा सकिने हो कि 2 वर्षमा कि 5 वर्ष, 10 वर्ष लाग्छ त्यो घर बनाउन, तर यति वर्षमा सकिन्छ भन्न चाहिँ सक्नु पऱ्यो त्यो एल्गोरिदमले।
हजुर।
सो यति स्टेपमा सकिन्छ भन्न चाहिँ सक्नु पऱ्यो एल्गोरिदमले। अनि जस्तै घर बनाउनुको लागि तपाईँलाई सामग्री के के चाहिन्छ, त्यो त इनपुट हो नि त होइन।
हजुर।
यो रड यति चाहिन्छ, यति इँटा चाहिन्छ, यति सिमेन्ट, यति गिटी, यति सबै चाहिन्छ भन्ने कुरा त तपाईँको इनपुट हो।
हजुर।
अनि घर बनिसके पछाडि जुन घर बन्छ त्यो त आउटपुट हो नि त। भनेपछि इनपुट यस्तो यस्तो चाहिन्छ, आउटपुट यस्तो निस्किन्छ भनेर भन्न सक्नु पर्यो।
हजुर।
वेल डिफाइन्ड इनपुट होइन, यो यो इनपुट चाहिन्छ अनि आउटपुट चाहिँ यस्तो निस्किन्छ है भनेर भन्न सक्नु पर्यो एल्गोरिदमले है। अनि डिटर्मिनिस्टिक बिहेभियर भनेर भन्छ। सो यस्तो चाहिँ काम गर्छ भन्न सक्नु पऱ्यो कि जस्तै घर बनाएपछि घरले चाहिँ हामीलाई, हामी चाहिँ घरमा बस्ने हो, यस्तो यस्तो गर्छौँ हामी घरमा भने जस्तो मेरो एल्गोरिदमले चाहिँ यस्तो काम गर्छ भन्ने चाहिँ डिटर्मिनिस्टिक बिहेभियर चाहिँ देखाउनु पऱ्यो है तपाईँको।
हजुर।
ल
हजुर।
अब इक्जाम्पल हेर्नुहुन्छ भने तपाईँको सर्टिङ एल्गोरिदम भन्छ होइन, बबल सर्ट आउँछ, क्विक सर्ट हुन्छ, तपाईँले कहिले पनि पढ्नु भएको छैन, अनौठो लागिरहेको होला। यो खासमा त्यस्तो गाह्रो कुराहरू छैन। हामीले
बबल सर्टहरू चाहिँ उसमा चाहिँ पढाएको छ सर हामीले।
डिएसएमा
डिस्क्रिट म्याथमेटिक्समा चाहिँ अलिकति पढाइ हुन्छ।
ए तपाईँले सायद सल्भ पनि गरिसक्नुभयो बबल सर्टहरू, क्विक सर्टहरू।
हजुर हजुर हजुर।
यहाँ चाहिँ तपाईँलाई त्यो सोध्छ जस्तो लागेन मलाई, बबल सर्ट क्विक सर्ट सोध्छ जस्तो लागेन मलाई।
छैन सर त्यस्तो त अलिकति अलिअलि थोरै थोरै चाहिँ।
एज अ इक्जाम्पल है, एल्गोरिदमको इक्जाम्पल हो यो। बबल सर्ट क्विक सर्ट तपाईँले सोल्युसन त गर्नुभयो, त्यसमा केही न केही प्रोसेस युज भयो नि त।
हजुर हजुर
स्टेप बाई स्टेप तपाईँले त्यो कुरालाई लेख्नुभयो, यो गरेँ, यो गर्ने, यो गर्ने, यो गर्ने भनेर स्टेप बाई स्टेप लेख्नुभयो भने चाहिँ त्यो तपाईँको एल्गोरिदम हुन्छ कि होइन।
हजुर हजुर हजुर
सो सर्टिङ एल्गोरिदम र सर्चिङ एल्गोरिदम सबैभन्दा पपुलर एल्गोरिदमहरू हो क्या तपाईँको। सर्टिङ भनेको चाहिँ जस्ट तपाईँलाई ऱ्यान्डम नम्बर दिएको हुन्छ, त्यसलाई चाहिँ एसेन्डिङ अर्डरमा अथवा डिसेन्डिङ अर्डरमा मिलाएर राख्नुपर्ने हुन्छ। सर्चिङमा चाहिँ तपाईँको धेरै इलिमेन्टहरूबाट जुन हो एउटा होइन स्पेसिफिक इलिमेन्ट चाहिँ खोज्नु पऱ्यो। जस्तै तपाईँले सर्चिङ गर्नको लागि चाहिँ तिम्रो सर्टिङ गर्नै पर्छ क्या।
हजुर
तपाईँलाई 20वटा नम्बर दिएको छ अरे, त्यो 20वटा नम्बरलाई चाहिँ सर्टिङ नगरिकन सर्च गर्न खोज्नुभयो भने एकदम गाह्रो हुन्छ। तर सर्ट गरेर सर्च गर्न सजिलो हुन्छ। तास इमेजिन गर्नु न, तपाईँको हातमा 52वटा कार्ड छ, त्यहाँबाट भोटेको क्याका निकाल भन्यो भने ऱ्यान्डम छ भने निकाल्न तपाईँलाई टाइम लाग्छ, तर सबै ठ्याक्क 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 मिलाएर राखेको छ होइन। फर्स्टमा भोटेको एकादेखि बाच्चासम्म, पछाडि चिडीको, इँटाको, पानाको मिलाएर राखेको छ भने त जुनसुकै तास भन्नुहोस् फ्याट्ट निकाल्न सजिलो हुन्छ नि त है।
हजुर।
मिलाउनु तपाईँले तास जस्तै अब कलब्रे खेल्दाखेरि तास भेटेपछि ठ्याक्क अर्डरमा मिलाउनु हुन्छ नि, त्यो तपाईँको चाहिँ के हो भन्दा सर्टिङ हो।
हजुर।
तपाईँले त्यहाँबाट तास खोज्नु भनेको चाहिँ सर्चिङ हो क्या। सर्टिङ एल्गोरिदम, सर्चिङ एल्गोरिदम चाहिँ एकदमै पपुलर एल्गोरिदम हो होइन। त्यो बाहेक अरू तपाईँको पेज ऱ्याङ्क एल्गोरिदम भन्छ। गुगलमा तपाईँले सर्च गरेपछि करोडौँ पेज आउँछन् होइन। त्यो करोडौँ पेजमा कुन चाहिँ पेजलाई टपमा राख्ने त भन्ने तपाईँको त्यो चाहिँ के भन्छ पेज ऱ्याङ्क एल्गोरिदम भयो।
हजुर। हजुर।
अर्को रिकमेन्डेसन एल्गोरिदम भनेर भन्छ। जस्तै युट्युबमा तपाईँलाई मनपर्ने कन्टेन्ट देखाउनु पऱ्यो, तपाईँलाई कुन कन्टेन्ट देखाउने त, त्यो तपाईँको रिकमेन्डेसन एल्गोरिदम भयो। सपिङ तपाईँहरू गर्नुहुन्छ होइन दराजमा, तपाईँलाई कुन प्रोडक्ट मनपर्छ होला भनेर रिकमेन्ड गर्नु पऱ्यो, त्यो तपाईँको रिकमेन्डेसन एल्गोरिदम भयो। यस्ता धेरै एल्गोरिदमहरू हुन्छन्। अब हामीले चाहिँ जस बुझ्ने भनेको एल्गोरिदमको मेन थिम कन्सेप्ट बुझ्ने हो। इम्पोर्टेन्स हेर्नुहुन्छ भने चाहिँ it is the foundation of programming. कसलाई प्रोग्रामिङ सिक्न मन छ भने फर्स्टमा एल्गोरिदम सिकेर जाँदा एकदम बेस्ट हुन्छ, किनभने यसले प्रब्लम सल्भिङ क्यापेसिटी बढाउँछ क्या, कसरी प्रब्लम सल्भ गर्ने भन्ने कुरा चाहिँ बढाउँछ। सो प्रोग्रामिङ गर्नु भनेको त एक्चुअल प्र्याक्टिकल गर्नु, फिल्डमा गएर काम गर्नु हो नि त। तर एल्गोरिदम भनेको चाहिँ म यसरी यसरी सल्भ गर्छु है भनेर दिमाग लाउन सक्नु हो क्या तपाईँको है।
हजुर। हजुर।
अब यो जुन हामीले यत्रो बेर एल्गोरिदम भन्यौँ, यही कुरालाई पिक्चरको फर्ममा रिप्रेजेन्ट गर्ने हो भने बन्छ flowchart. Graphical representation of an algorithm using symbol is called flowchart. अब रिप्रेजेन्ट त गर्ने ग्राफिकल्ली होइन, पिक्चरको फर्ममा कसरी गर्ने भन्दा सिम्बल युज गरेर। सिम्बल के हुन् भन्दा यी हुन्, यहाँ भएको सिम्बल हुन् है तपाईँको। फर्स्टमा ओभल भन्ने सिम्बल छ।
हजुर।
ओभलले चाहिँ तपाईँको जम्मा स्टार्ट र इन्ड दुईवटा मात्रै कुरा जनाउँछ होइन। तपाईँले घर बनाउन स्टार्ट गणेश पूजा के गर्छ नि होइन, त्यो के पो गर्छन् फर्स्टमा शिलान्यास तपाईँको स्टार्ट भयो, घर बने पछाडि घर पूजा लाउँछन् होइन, इन्ड भयो।
हजुर। हजुर।
हो त्यस्तो स्टार्ट र इन्ड चाहिँ यो है भन्ने निश्चित हुनु पऱ्यो कि। सो त्यस पछाडि तपाईँको चाहिँ अर्को रेक्ट्याङ्गल हुन्छ।
हजुर।
रेक्ट्याङ्गल भनेको तपाईँको प्रोसेस होइन। अझ तपाईँ प्रोसेसभन्दा अगाडि यहाँ आउनु, यो छ नि यो प्यारालोग्राम होइन, तपाईँ त म्याथको स्टुडेन्ट, प्यारालोग्राम मजाले बुझिहाल्नुहुन्छ।
हजुर।
सो प्यारालोग्राम छ, यसले चाहिँ इनपुट र आउटपुटहरूलाई देखाउँछ। जस्तै घर बनाउनलाई चाहिँ गिट्टी चाहियो, बालुवा चाहियो, रड चाहियो, यी सबै कुराहरू तपाईँको इनपुटहरू हो नि त होइन।
हजुर।
सो इनपुटहरू चाहिँ सबै तपाईँको प्यारालोग्रामभित्र हुन्छ। आउटपुट जुन लास्टमा घर बन्छ त्यसलाई पनि हामीले प्यारालोग्रामभित्र राख्छौँ भने अब प्रोसेस बिचमा जस्तै गिटी मुछ्नु होइन, त्यो सिमेन्टसँग मिक्स गर्नु, प्लास्टर गर्नु, तपाईँको भुइँमा चाहिँ चिल्ल्याउनु, यस्तो पानी लाउनु, यिनीहरू त प्रोसेस हो नि त।
हजुर।
प्रोसेसका कुराहरू चाहिँ हामीले राख्छौँ रेक्ट्याङ्गलभित्र है।
रेक्ट्याङ्गलभित्र।
अनि यस्तो हुन्छ क्या, फ्लोचार्टमा पनि यो स्टेप पछि यो स्टेप, यो पछि यो, यो पछि यो आउँछ भनेर भन्नुपर्ने हुन्छ है।
हजुर।
सो कुन पछि कुन भनेर जुन फ्लो देखाउने काम छ नि, फ्लो देखाउने काम तपाईँको एरो सिम्बलको।
हजुर।
अब एउटा सबैभन्दा गाह्रो तपाईँको डायमन्ड है। डायमन्ड भनेको चाहिँ तपाईँको त्यो चाहिँ डिसिजन, जस्तै घरमा टाली हाल्ने कि सिमेन्ट राख्ने, टाली हाल्ने हो भने कालो हाल्ने कि सेतो हाल्ने होइन, सेतो हाल्ने हो भने तपाईँको कुन कम्पनी, कजराको हाल्ने कि के को हाल्ने, यस्ता कुरा क्या।
हजुर।
यो तपाईँको डिसिजन गर्ने कुराहरू जति पनि छन् त्यसमा चाहिँ तपाईँको डायमन्डमा पऱ्यो है।
हजुर। डिसिजन मेकिङ एरिया भयो।
तपाईँको डिसिजनमा यस नोमा आउँछ कि। जस्तै मानिलिउँ टाली हाल्ने भनेर भन्छ, होइन, हाल्ने हो भने यस, नहाल्ने हो भने नो, हाल्ने हो भने फेरि अर्को ब्रान्चिङ कुन हाल्ने होइन, जस्तै सेतो हाल्ने यस नो, यसरी काम गर्छ यो डायमन्डले। यसको म तपाईँलाई इक्जाम्पल पनि देखाउँछु।
हजुर।
अब बेनिफिट्सहरू छ तपाईँको, फाइदा भनेको भिजुअलाइज गर्न सजिलो, यसो हेर्ने बित्तिकै यस्तो यसरी काम हुँदो रहेछ है भनेर बुझ्न सजिलो हुन्छ। एउटा लजिक बिल्ड गर्छ होइन, it is the communication of logic, यसरी यसरी काम हुन्छ भन्ने लजिक बिल्ड हुन्छ।
हजुर।
अनि डिबगिङ गर्न पनि सजिलो हुन्छ क्या। तपाईँ प्रोग्रामिङ गर्दा काहीँ मिस्टेक गर्नुभयो भने स्टेप बाई स्टेप हेर्नु पऱ्यो भने फ्लोचार्ट हेर्ने, यो पछि यो थियो, यो पछि यो त्यो पछि त्यो भन्छ, यहाँ मिस्टेक भयो होला है भनेर एउटा तपाईँको डिबगिङ गर्नलाई चाहिँ काइन्ड अफ हेल्प चाहिँ गर्छ तपाईँको यो फ्लोचार्टले है।
हजुर।
तपाईँको यो एल्गोरिदम र फ्लोचार्टको इक्जाम्पलहरू छ यहाँनिर होइन, मसँग सर हेरौँ कहाँ छ, सरल शिक्षामा थियो एल्गोरिदम एन्ड फ्लोचार्ट। यस्तो हामी नहेरौँ है क्यारेक्टरिस्टिक डेफिनेसन होइन, यो अब हामीलाई त्यत्रो यो हेरौँ ल। जस्तै एउटा चिया बनाउनु पऱ्यो, कसरी चिया बनाउने भन्ने कुरा आयो नि, त्यो तपाईँको एल्गोरिदम। तपाईँले दिमागमा सोच्दाखेरि म यस्तो गर्छु यस्तो गर्छु यस्तो गर्छु भनेर निश्चित रूपमा चाहिँ यो गर्नु पऱ्यो, सोच्नु पऱ्यो।
हजुर।
अनि एउटा कुरा चाहिँ के हो भने नि, तपाईँले एल्गोरिदम लेख्दै गर्दाखेरि यस्तो भाषामा लेख्नु पऱ्यो कि प्रोग्रामरले मात्रै नबुझोस्, अरू कमन मान्छे हुन्छ नि, लेम्यान भन्छौँ हामी, लेम्यानले पनि बुझोस्, त्यस्तो भाषामा तपाईँले लेख्नुपर्ने हुन्छ क्या।
हजुर।
भनेपछि यो टी बनाउने मान्छे भनेको सेफ हो अरे होइन, सेफहरूको केही ल्याङ्ग्वेज होला, जार्गन्स होला, त्यस्तो जार्गनलाई चाहिँ प्रयोग धेरै नगर्ने भन्छ एल्गोरिदममा। जस्तै स्टार्ट र इन्ड सधैँ हुन्छ, स्टप पनि हुन्छ, इन्ड पनि लेख्ने भयो तपाईँले। स्टार्ट र इन्ड फर्स्ट फर्स्टमा हुनै पर्यो।
हजुर।
त्यो बाहेक फर्स्टमा टेक अ किटल होइन, पट and pour water into it. कितली लिने रे अनि पानी खन्याउने रे होइन। Place the kettle pot on the stove and boil the water.
खन्याउने हो।
त्यो हामीले खन्याएको जुन पानी खन्याएको कितली छ त्यसलाई चाहिँ स्टोभमाथि राखेर आगो बाल्ने भनेर भन्छ है। आगो बालेपछि add tea leaves or tea bag to the boiling water.
हजुर।
त्यो उम्लिरहेको पानीमा चाहिँ चियापत्तीहरू अथवा त्यो के छ तपाईँको चियाको ब्यागहरू पनि पाउँछ बाहिर होइन, हाम्रो पनि पाउँछ चिया ब्याग हो अथवा पत्ताहरू हाल्ने भनेर भन्छ।
हजुर।
स्टेप 5मा चियापत्ता हाले पछाडि सुगर चाहिँ कति चाहिने एज रिक्वायर्ड है, जति चाहिने त्यति हाल भनेर भन्दैछ।
हजुर। हजुर।
स्टेप
हजुर।
सिक्समा चाहिँ add milk as required and allow the mixture to boil for a few minute. तपाईँले कति चाहिएको मिल्क पनि त्यति हाल्ने र मिल्क हालिसकेपछि त्यो जुन मिक्सचर छ त्यसलाई चाहिँ एकछिन उम्लिन दिने। अब 7मा उम्लिसक्यो होइन, स्टिर the mixture well, एकदम मजाले चलाउने होइन।
स्टार।
8मा टर्न अफ the stove, अब स्टोभलाई अफ गरिदिने। अनि strain the tea into cups, कपहरू ल्याएर त्यसमा चाहिँ उसमा के अरे तपाईँको पोर गर्ने होइन, पोर गरिसके पछाडि तात्तातै मान्छेहरूलाई दिइहाल्ने।
सर।
हेर्नु त पर्फेक्ट भयो नि त। भयो भने चाहिँ यदि चिया नै बनाउन नआउने मान्छे आउँछ भने पनि स्टेप बाई स्टेप फलो गर्छ भने चिया त बन्यो नि त होइन।
हजुर।
भने चाहिँ प्रोग्रामिङै गर्न नआउने मान्छे आउँछ भने पनि त्यसले स्टेप बाई स्टेप फलो गर्यो भने प्रोग्राम बनोस्।
हजुर।
त्यसरी तपाईँले एल्गोरिदमलाई लेख्नुपर्ने हुन्छ। अब यो तपाईँको अलिक नन टेक्निकल इक्जाम्पल भयो होइन। टेक्निकल इक्जाम्पल हेर्नुहुन्छ भने तपाईँले दुईवटा नम्बर एड गर्नु पऱ्यो। मानिलिउँ तपाईँले चाहिँ दुईवटा नम्बर एड गर्नु पऱ्यो, त्यसलाई कसरी गर्ने यहाँ हेर्नु है।
हजुर।
इनपुट the first number, पहिलो नम्बर चाहिँ त स्टार्ट पछि है सिधै ए भन्ने नम्बर हाल्ने होइन, सेकेन्ड नम्बर हाल्ने बी भन्ने, दुईवटा नम्बर आइसक्यो।
हजुर। बी भन्ने। हजुर।
फर्स्ट नम्बर एमा छ, सेकेन्ड नम्बर बीमा छ है।
हजुर।
ए र बी तपाईँको एड्रेस भयो।
छ computer.
Compute the sum, sum equals to A plus B, यानि कि ए प्लस बी गरेर त्यसको भ्यालु चाहिँ सममा राख्ने भनेको यो।
हजुर।
अब
हजुर।
होइन मैले ए र बीलाई एड गरेर सममा राखेको छु त्यो भ्यालुलाई भने मैले डिस्प्ले चाहिँ के गर्नु पर्यो त भन्नु त?
डिस्प्ले चाहिँ 5 गर्नु पऱ्यो, के अरे ए प्लस बी चाहिँ डिस्प्ले गर्नु पऱ्यो।
हो, ए प्लस बी डिस्प्ले त गर्नु पर्यो, तर ए प्लस बीबाट जुन रिजल्ट आयो त्यो रिजल्ट त मैले सममा राखेको छु नि त होइन।
हजुर। हजुर।
ए को भ्यालु 2, बीको भ्यालु 3, सममा त 5 छ। ए को भ्यालु 10, बीको भ्यालु 10, सममा त 20 छ।
हजुर।
भनेपछि मैले देखाउनु पर्ने रिजल्ट त सम रहेछ नि त है, बुझ्नुभयो?
20 छ। हजुर। हजुर।
डिस्प्ले the result sum गरेपछि हो एड्रेस भन्नु पऱ्यो क्या हामीले, जुन मेन एड्रेस अन्तिममा जोडिएर बसेको छ त्यो एड्रेस दिनु पऱ्यो।
थाहा भयो, एड्रेस चाहिँ देखाउनु पऱ्यो होइन? हजुर।
त्यो एड्रेस दिएपछि ए र बीको भ्यालु जेसुकै हाल अन्तिममा मिल्छ मिल्छ, किनभने एड्रेसमा त राइट एन्सर बसेको हुन्छ है।
हजुर।
ल, so this is the algorithm to add two numbers होइन। यसरी चाहिँ तपाईँको डिसिजनको लागि, this is for डिसिजनको लागि यो चाहिँ तपाईँको किन यस्तो यो के खालको भएछ, so it is for decision. ल, यहाँ तपाईँको मेन कुरा त्यत्रो हेरिराख्नु पर्दैन। वेकअप भन्छ स्टार्ट होइन, अनि is it a week day भनेर भन्छ क्या।
हजुर।
विक डे भनेको काम गर्ने दिन हो कि होइन भनेर भन्छ होइन।
हजुर।
यदि हो भने अलार्म बन्द गरेर खाटबाट उठेर सावर गरेर ड्रेस लगाएर ब्रेकफास्ट खाएर ब्याग प्याक गरेर होइन वर्क स्कुलमा जाने केटाकेटीहरूको लागि होइन।
हजुर।
सो अब मान्छे अब ठुलो भने अफिसमा जाने होइन होइन, अनि पछाडि वर्कको लागि जाने सक्यो। यदि होइन वर्क डे होइन भने चाहिँ अलार्म अफ गर्ने अनि एक्स्ट्रा बेडमा बसे पनि भयो होइन। जब मन लाग्छ बेडबाट निस्किने, आरामदायक लुगा लगाउने, सो ब्रेकफास्ट खाने, त्यस पछाडि रमाइलो घटनाहरू के के कार्यक्रमहरू छन् गर्ने, यस्ता कुरा भयो। डिसिजन भयो क्या। हेर्नु न, ब्रान्चै फरक भयो एउटा कुराले।
हजुर।
विक डे हो भने घटनाक्रम फरक भयो, विक डे होइन भने घटनाक्रम फरक भयो। यो तपाईँको डिसिजन भन्छ है।
हजुर।
यो त नन टेक्निकल इक्जाम्पल भयो।
हजुर।
तपाईँको टेक्निकल इक्जाम्पल हेर्नुहुन्छ भने कुनै पनि एउटा तपाईँको चाहिँ नम्बर छ, त्यो नम्बर चाहिँ अड हो कि भन्नु पत्ता लगाउने प्रोग्राम चाहिँ हेर्नु ल। एउटा नम्बर छ, चार्ज चाहिँ कति, चार्ज सकिन आँटिसक्यो आज, 13% छ, ठिक छ।
हजुर।
कुनै पनि नम्बर छ त्यो अड हो कि इभन हो भनेर पत्ता लगाउने प्रोग्राम छ तपाईँको। यहाँ हेर्नु है, पहिला हामीले स्टार्ट गरेको छौँ। स्टार्ट गरेपछि input a number n, odd हो कि इभन हो पत्ता लगाउनको लागि पहिला नम्बर चाहियो नि त होइन।
चाहे त्यो 10 होस्, चाहे 20 होस्, चाहे 25, चाहे 30 होस्, एउटा नम्बर चाहियो र नै हामीले पत्ता लगाउन सक्छौँ।
हजुर।
सो एन भनेर तपाईँको variable, it is a variable, data युजरले दिन्छ, डेटा युजरले दियो।
हजुर। भेरिएबल।
अब स्टेप 3मा चाहिँ compute the remainder when n is divided by 2, यानि कि त्यसले दिएको नम्बरलाई 2ले डिभाइड गर्ने अरे होइन। 2ले डिभाइड गरे पछाडि यो मोडको कुरा त थाहा छ, मोड भनेको के हो?
हजुर। यो म्याथमा पढाएको छ, यो चाहिँ रिमाइन्डर जस्तो हो।
ठ्याक्कै रिमाइन्डरै हो तपाईँको। जस्तै एनलाई 2ले डिभाइड गरेपछि रिमाइन्डर जे आयो त्यो तपाईँको एन्सर हुन्छ कि है।
हजुर। हजुर हजुर। अँ।
एनको भ्यालु 10 हाल्ने भने रिमाइन्डर 0 आयो होइन, एनको भ्यालु 21 हाल्यो भने रिमाइन्डर 1 आयो।
हजुर।
भनेपछि तपाईँले यस्तो हुन्छ, म्याथमा पढिसक्नु भएको कुरा हो।
वान आयो।
अब मोड गर्दाखेरि जेले हामीले डिभाइड गर्छौँ होइन, रिमाइन्डर आउने भनेको त्योभन्दा सानो नम्बर हो है, तपाईँलाई थाहा छ त्यो कुरा होइन।
हजुर। हजुर हजुर हजुर।
सो 2भन्दा सानो नम्बर त दुईवटा मात्रै छ, कि त 0 कि त 1। भनेपछि एन्सर कि त 0 आउँछ कि त 1 आउँछ, चाहे 0 आओस् चाहे 1 आओस्, त्यो नम्बर चाहिँ आरमा स्टोर हुन्छ।
वान हजुर। हजुर। हजुर।
बुझ्नुभयो? आरमा के हुन्छ?
हजुर।
स्टोर हुन्छ।
स्टोर हुन्छ। आरमा एड्रेस सुनेको।
आरमा स्टोर भएपछि अब हामीले यहाँ डिसिसन लाउँछौँ है, इफ लाएर, if are equals to 0, यो डबल इक्वल्स टु किन दिनुपर्छ भन्दा एउटा मात्रै इक्वल्स टु भयो भने 0को भ्यालु आरमा हाल्ने भने जस्तो हुन्छ क्या तपाईँको।
हजुर। हजुर।
ए त मैले तपाईँलाई पढाइसकेँ नि होइन साँच्ची, पढाएँ कि पढाइनँ हौ अपरेटरको कुरा पढाइसक्छ।
हजुर हजुर। यो डबल इक्वल्स टु भनेको रिजल्ट आएको हुन्छ सर।
डबल इक्वल्स टु भनेको चाहिँ आरमा एउटा भ्यालु हुन्छ, 0 भनेर 0 भइहाल्यो, त्यो बराबरी हो कि होइन चेक गर्छ क्या यसले।
हजुर।
ल आरमा चाहिँ तपाईँको 0 छ भने ट्रु भयो, आरमा 1 छ भने फल्स भयो, सिधा यति हुन्छ है। अब तपाईँको यस्तो हो, यो हेर्नु त, इफ भन्ने छ नि, यो इफ भन्नेले चाहिँ के गर्छ भने नि, यदि ट्रु छ भने प्रिन्ट गर्छ होइन, यदि फल्स छ भने चाहिँ एल्समा फालिदिन्छ के। सो इमेजिन गरौँ यहाँ चाहिँ हामीले एनको भ्यालु 10 लिएको थियौँ भने, एनको भ्यालु 10 लिएको थियौँ भने 10 मोड 2 गर्दा त 0 आयो एन्सर, आरको भ्यालु 0 छ होइन, यहाँ आरको भ्यालु 0 हुने भयो, 0 इक्वल टु 0 त ट्रु भयो। ट्रु हो भने हामीले यो लाइन चाहिँ प्रिन्ट गर्छौँ, print the number is even भन्छौँ।
हस्। हजुर।
यदि होइन भने, फल्स हो भने चाहिँ the number is odd गर्छौँ है।
हजुर।
अनि स्टप, अन्तिममा के भयो त स्टप भयो।
हजुर।
त्यहाँ एउटा इक्जाम्पल छ हेर्नु त, यहाँ 1 2 3 4 5 6 7 8 9वटा डल्ला छन् है, यहाँ तपाईँको 9वटा डल्ला छन्।
हजुर।
अब 9 भनेको तपाईँको एन भयो। अब हामीले यसलाई चाहिँ मोड 2 गर्छौँ।
हजुर।
मोड 2 गर्नु भने यही हो कि यसरी ग्रुप ग्रुप बनाउनु, यो एउटा एउटा ग्रुप बनाइदियो, अर्को ग्रुप बनाइदियो, अर्को ग्रुप बनाइदियो, अर्को ग्रुप बनाइदियो, यसको त ग्रुप बनेन
हजुर। वान।
भनेपछि 1 रिमाइन्डर आयो होइन। 1 रिमाइन्डर आइसके पछाडि 1 तपाईँको यहाँ चेक हुन्छ, अर्को ठाउँमा 1 आयो, 1 र 0 बराबरी हो कि होइन?
हजुर।
होइन, यानि कि फल्स भयो। फल्स हो भने the number is odd भनिदिने, बुझ्नुभयो है?
हजुर।
ल अड कि इभन पत्ता लगाउने तरिका भनेको 2ले मोड गरिदिने, 2ले मोड गर्दा यदि एन्सर 0 आउँछ भने इभन हो, एन्सर 1 आउँछ भने अड हो।
हजुर हजुर।
चाहे त्यो हजार होस्, लाख होस्, करोडै किन होस्, जतिसुकै ठुलो नम्बर होस्, 2ले मोड गर्दा रिमाइन्डर त 0 नै आउँछ यदि इभन हो भने, होइन त?
हजुर। हजुर हजुर हजुर।
कुरा बुझ्नुभयो है? ल यो तपाईँको एल्गोरिदम भयो होइन। सो के के पढाएको रहेछु, एल्गोरिदम भयो, फ्लो चार्ट हेर्नुहुन्छ भने चाहिँ
मैले एउटा फोटो पठाइदिएको छु सर, हेर्नु। एल्गोरिदमको चाहिँ के के हेर्नु त त्यो। यिनीहरू नि सिलेबसमा रहेछ क्या।
ए हजुर हजुर, एल्गोरिदममा चाहिँ तपाईँको following some fundamental concept of the algorithm. Input र आउटपुट हामीले थाहा भइ नै हाल्यौँ होइन। जस्तै इनपुट भनेपछि टेक the number an भने इनपुट, डिस्प्ले भने आउटपुट भयो तपाईँको है।
हजुर।
यो कन्ट्रोल स्ट्रक्चर भनेको भर्खर हेऱ्यो नि if एल्सवाला कन्डिसन, भर्खरै मात्र हेरेको, यो तपाईँको if एल्सवाला कन्डिसन।
हजुर। हजुर। ए हजुर हजुर।
हो तपाईँको
यतापट्टि हेर्नु नि, के अरे यो algorithm can be classified into the different types छ नि।
pseudo code.
यसको चाहिँ अलिअलि जे भन्यो यसो एक्सप्लेन।
हो राम्रो राम्रो भेट्नुभयो। ल हेर्नु है, तपाईँको एल्गोरिदम छ नि नर्मल, अहिले हामीले हेरेको भनेको it is natural language algorithm.
हजुर।
यसलाई हामी के भन्छौँ? नेचुरल ल्याङ्ग्वेज भनेर भन्छौँ।
हजुर।
स्युडो कोड चाहिँ तपाईँको हेर्दाखेरि कोड जस्तै जस्तै देखिन्छ।
हजुर।
स्युडोको मिन्स फेक है, pseudo means fake, fake code हो भन्ने बुझिन्छ।
हजुर। ठिक।
स्युडो कोड भनेको चाहिँ हेर्दा चाहिँ कोडिङ जस्तो देखिन्छ, सिधै हामीले यस्तो ल्याङ्ग्वेज लेख्नु पर्दैन, कोड्स लेख्न पाइन्छ।
हजुर। हजुर।
तर कोड हालेर तपाईँले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज हाल्नुहुन्छ भने त्यसले काम चाहिँ गर्दैन, तर कन्सेप्ट बुझाउँछ। That is pseudo code तपाईँको है।
गर्दैन।
फ्लोचार्ट भनेको त पिक्चरको फर्ममा भइहाल्यो।
हजुर
प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ एक्चुअल यस्तो एल्गोरिदम जसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हाल्यो भने रन होस्, that is the programming language है।
हजुर हजुर हजुर
अनि यहाँ तपाईँको जुन छ नि यो क्लासिफिकेसन छ नि, यो तपाईँको recursive, iterative, divide and conquer, dynamic programming, greedy, backtracking भन्ने, यसमा कस्तो तपाईँ भनिदिइहाल्छु है। रिकर्सिभ भनेको चाहिँ आफूबाट आफैमा आउनेवाला रिकर्सिभ भन्छौँ हामी होइन। मैले चाहिँ मलाई नै केही पे गर्छु, रिकर्सिभ भयो। इटरेटिभ भनेको चाहिँ एउटा ग्रुप छ, त्यो ग्रुपमा चाहिँ इटरेसन भइरहेको छ, एउटा सर्टेन कन्डिसन म्याच नभएसम्म घुमिरहेको छ, इटरेसन भइरहेको छ है।
हजुर
डिभाइड एन्ड कन्क्वेरमा तपाईँको के हुन्छ भन्दाखेरि एउटा प्रब्लमलाई चाहिँ पहिला सानो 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 प्रब्लममा डिभाइड गरिन्छ धेरैवटा टुक्रामा। अब जब एकदम सानो प्रब्लम हुन्छ, प्रब्लम सल्भ भइसक्छ, त्यसलाई फेरि जोड्दै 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 ल्याउँछौँ क्या।
हजुर
पहिला त्यसलाई हिस्सामा बाँड्ने अनि फेरि जोड्दै आउने, डिभाइड एन्ड कन्क्वेर भयो तपाईँको। डाइनामिक प्रोग्रामिङमा चाहिँ तपाईँले एउटा कुनै पनि प्रब्लम सल्भ गर्नु छ भने त्यसलाई स्टोर गरेर राख्नुहुन्छ, ताकि पछि सेम प्रब्लम आयो भने त्यसलाई ठाउँको ठाउँ के गर्न सकोस्, त्यही प्रब्लमलाई देखाएर सल्भ गर्न सकोस् क्या तपाईँको रियल एक्सपिरियन्स क्या।
हजुर
तपाईँले एउटा प्रब्लम सल्भ गरिसक्नु भएको छ भने पछि त्यही प्रब्लम फेरि सल्भ गर्ने नगर्ने, पहिलाको आउटपुट जे आएको छ त्यही हाल्ने भन्ने कन्सेप्ट हो। ग्रिडीमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँ कमल विनायकबाट आउनु पऱ्यो रत्नपाक होइन, आउनु पऱ्यो भने बाटो त धेरै होला, तर तपाईँ यस्तो यस्तो बाटो चुज गर्नुहुन्छ जुन चाहिँ छोटो छोटो डिस्टेन्सको छ, त्यसलाई ग्रिडी एल्गोरिदम भनेर भन्छ कि, लोभीवाला हुन्छ नि, जुन चाहिँ छोटो त्योपट्टि बढी जाने, जसले बढी रिवार्ड दिन्छ त्योपट्टि ढल्किहाल्ने, त्यो चाहिँ ग्रिडी हो।
हजुर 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 हजुर
तपाईँको ग्रिडीहरू सधैँ फाइदाजनक हुन्छ भन्ने हुँदैन है, कहिलेकाहीँ घाटा पनि हुन्छ ग्रिडीमा, किनभने फर्स्टको बाटो छोटो रहेछ, पछि लामो रहेछ, घाटा पनि त होइन।
हजुर।
त्यो भयो तपाईँको। अर्को ब्याक ट्र्याकिङ भनेको चाहिँ तपाईँको कुनै पनि एउटा कुरा भेट्नुपर्ने छ, ट्री जस्तो इमेजिन गर्नु है, कुनै पनि कुरा भेट्नुपर्ने छ, तपाईँलाई म यहाँ देखाइदिन्छु ल, यसमा कोर्न मिल्दैन, यहाँ देखाइदिन्छु। एनोटेसन्स कहाँ छ हाम्रो, यस्तो के ग्रिडी चाहिँ तपाईँको ल यहाँ तपाईँ हुन्छ रुट भयो, रुट भयो, यहाँनिर तपाईँ यस्तो छ यस्तो छ, ए ग्रिडी होइन, ग्रिडी त तपाईँको छोटो बाटो गइहाल्छ। मैले अन्तिममा के पो देखाउनु खोजेको थिएँ बिर्सेँ आफै। ए ब्याक ट्र्याकिङ, ब्याक ट्र्याकिङमा चाहिँ ब्याक ट्र्याकिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सो हामीलाई चाहिएको नोड चाहिँ मानिलिउँ यहाँनिर छ अरे होइन।
ब्याक ट्र्याकिङको।
सो यसले के गर्छ भने फर्स्टमा यो हाँगामा जान्छ, भेटेर भने पछाडि फर्किन्छ, फेरि यो हाँगामा जान्छ, भेटेन पछाडि फर्किन्छ, यो हाँगामा जान्छ, भेटेन फर्किन्छ, अनि यहाँ गएर यसलाई ठ्याक्क भेट्छ क्या।
हजुर हजुर
यो सर्चिङ एल्गोरिदममा तपाईँको।
हजुर
सो जति पनि यहाँ तपाईँको बुकमा छ यो चाहिँ तरिका हो कि एल्गोरिदमलाई सल्भ, कुनै एउटा प्रब्लम छ, प्रब्लमलाई सल्भ गर्ने तरिका है यो तपाईँको। These are the methods.
हजुर
त्यसको आधारमा तपाईँलाई क्लासिफाईहरू गरेको छ।
हजुर
अब इक्जाम्पल हामीले तपाईँको सर्टिङको कुरा त हामीले भर्खरै गरेको होइन, तास छ तपाईँको होइन, एका तिर्की दुवा बासा आयो, त्यसलाई चाहिँ सानो ठुलो मिलाउनु पऱ्यो, सर्चिङ भयो, सर्टिङ भयो होइन।
हजुर
त्यहाँबाट कुनै एउटा ठ्याक्क भेट्नु पऱ्यो तपाईँको, त्यो सर्चिङ भयो।
सर्चिङ भयो।
कम्प्रेसन भन्ने छ, कम्प्रेसन चाहिँ तपाईँको एकदम ठुलो साइजलाई सानो बनाउने, तर त्यहाँ भएको इन्फर्मेसनहरूलाई, इम्पोर्टेन्ट इन्फर्मेसनलाई लुज नगरिकन। दुई खालको छ तपाईँको कम्प्रेसन पनि, लसी र लसलेस भन्ने हुन्छ।
हजुर
जस्तै भिडियोहरूमा चाहिँ अलिअलि क्वालिटी लस भयो भने केही फरक पर्दैन होइन, त्यहाँ हामी लसी युज गर्छौँ।
हजुर
लसी भनेको लस हुने डेटाहरू, लसलेस तपाईँको टेक्स्टमै डेटा लस भयो भने त प्रब्लम हुन्छ।
हजुर
त्यो टेक्स्टहरूलाई चाहिँ हामीले लसलेस कम्प्रेसनहरू गर्छौँ क्या, दुई खालको छ है, बुझ्नुभयो?
हजुर हजुर।
ल यसो गरौँ, अब एल्गोरिदम मात्रै गरौँ आज, फ्लोचार्ट चाहिँ तपाईँलाई म भोलि देखाउँछु होइन।
यस्तो छ।
मेरो ठ्याक्कै चार्ज यो अफै हुने बेला भएको छैन।
एउटा अब इन्क्रिप्सन एल्गोरिदम छ।
हजुर
ए हुन्छ हुन्छ सर, हुन्छ सर, हुन्छ त्यसो भए।
ल तपाईँले चाहिँ त्यो बुकहरूमा एल्गोरिदममा के छुटेको छ कि होइन, सो फ्लोचार्टमा पनि मजाले हेरेर आउनु, भोलि के छुट्छ कि त्यो अनुसार हामी सल्भ गरौँ।
त्यो यी के अरे एउटा इन्क्रिप्सन एल्गोरिदम भयो सर, अर्को पाथ फाइन्डिङ एल्गोरिदम अनि मेसिन लर्निङ एल्गोरिदम, तिनवटा हो।
हजुर ए ल ल त्यो हामी भोलि कभर गरौँ कि, त्यो सजिलै छ, तपाईँलाई म बुझाइहाल्छु।
हुन्छ
अनि के तपाईँलाई म टास्क चाहिँ के दिएँ भन्दाखेरि अहिलेसम्म तपाईँको क्वेसन ब्याङ्कहरूमा नि, अगाडि क्वेसन पेपरहरूमा तपाईँले एल्गोरिदमबाट के के सोधेको छ र फ्लोचार्टबाट के के सोधेको छ त्यो तपाईँ पत्ता गरेर ल्याउनु ल क्वेसनहरू।
हुन्छ हुन्छ सर। हजुर हजुर। हुन्छ हुन्छ हुन्छ।
ल, भोलि त्यो गर्नु। हामी चाहिँ भोलि छिटै सकिन्छ नि त, हाम्रो क्लास छिटै सकिन्छ, अनि बाँकी टाइम हाम्रो क्वेसन डिस्कसन गर्नुपर्छ क्या।
हजुर। हुन्छ सर, हुन्छ। हस्, thank you.
ल, thank you. आज हामी क्लास यति नै गरौँ। हुन्छ।